नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपालमा महिला विशेष गरी किशोरीहरूका लागि उपयुक्त वातावरण बनिसकेको छैन। मुख्यमन्त्रीसँग किशोरीहरू, असमानताको विरोध। कतिपय ठाउँमा चाहिँ आफू अनुकूल वातावरण बनाउनका लागि किशोरीहरू आफै लागि परेका छन्। उदाहरणको लागि गण्डकी प्रदेशका किशोरीहरूले मुख्यमन्त्रीलाई नै भेटेर आफ्नो समस्या राखे। पूर्वी नवलपरासी देवचुली नगरपालिकाका किशोरीहरूले नेपालकै पहिलो बालमैत्री प्रदेश बनाउन माग गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई 25 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छन्। मुख्यमन्त्री कार्यालयमा मुख्यमन्त्री गुरुङलाई भेटेर किशोरीहरूले भौतिक संरचना निर्माण सँगसँगै किशोरी तथा बालिकाहरूको क्षमता अभिवृद्धि गर्नका लागि लगानी वृद्धि गरिदिन अनुरोध गरेका छन्। त्यसैगरी प्रदेशको बालबालिका सम्बन्धी ऐन, महिला र बालबालिकाको सवाल हेर्ने संसदीय समिति तथा बालिका उपसमितिको पनि माग गरेका छन्। उनीहरूले प्रत्येक विद्यालयमा बालिका मैत्री शौचालयको साथै स्थानीय तहमा बाल हेल्पलाइन, बालबालिका हेर्ने छुट्टै डेस्क, बालमैत्री स्थानीय शासन, बालबालिका तथा किशोर किशोरी स्रोत केन्द्र, बालिका बीमा कार्यक्रम तथा बालिका मैत्री अनुशासन र न्यायिक प्रणाली लगायतको व्यवस्था गरिदिन ध्यानाकर्षण गराएका छन्।
बालमैत्री स्थानीय शासनलाई सबै स्थानीय तहमा विस्तार गरियोस्। विद्यालयका पाठ्यक्रममा सामान्य बालबालिका र किशोर किशोरी सम्बन्धी ऐन, नियम र कानुनका विषयहरू समावेश गरी पठन पाठन गर्ने वातावरण निर्माण गरियोस्।
किशोरीहरूको ज्ञापन पत्र ग्रहण गर्दै मुख्यमन्त्री गुरुङले गण्डकी प्रदेशलाई बालमैत्री तथा किशोरी मैत्री बनाउनका लागि काम गरिरहेको जानकारी दिनुभयो। त्यसैगरी सामाजिक विकास मन्त्री नरदेवी पुन मगर, प्रदेशसभा उपसभामुख सृजना शर्मा र उद्योग वन पर्यटन तथा वातावरण मन्त्री विकास लम्साललाई भेटेर बेचबिखन, यौन दुर्व्यवहार, मनोरञ्जनका क्षेत्रमा बालबालिकाहरूको प्रयोग, लागुपदार्थ दुर्व्यसनी अपराध जस्ता कुराहरूमा सजग रहँदै किशोरी सुरक्षाका लागि पहल गर्न आग्रह गरेका छन्। जागृति बाल तथा युवा सरोकार नेपालको व्यवस्थापनमा देवचुली नगरपालिकाबाट पोखरा गएका 45 जना किशोरीहरूले समुदायमा आफूले गरेका क्रियाकलापको जानकारी गराउँदै किशोरी मैत्री समाज निर्माण एवं बालिका सुरक्षा सम्बन्धी ऐन बनाउनको लागि आग्रह गरेका छन्। क्यानलानको सहयोगमा देवचुली नगरपालिकामा सञ्चालित किशोरी सशक्तिकरण कार्यक्रम मार्फत किशोरी समूहले बालिका मैत्री शौचालय निर्माण अभियान, किशोरीहरूलाई आत्मरक्षा तालिम, बालिकाहरूलाई घरेलु महिनावारी प्याड बनाउने तालिम, क्षमता विकास तथा जीवन उपयोगी सिप तालिम, बालिका सम्मेलन आदि सञ्चालन गर्दै आएका छन्। असमानता महिला र पुरुषबीच मात्र होइन, धनी र गरिब बीच पनि छ। अहिले विश्वभरि नै यसको विरोध भइरहेको छ।
गत माघ 5 गते ललितपुरको जावलाखेलमा गरिब र धनीबीचको भिन्नता हटाउनको निम्ति समानताका लागि नागरिक अभियान नेपालले क्यानभासमा समानताका आवाजहरू नामक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा वरिष्ठ चित्रकार किरण मानन्धरले क्यानभासमा धनी र गरिबीच रहेको भिन्नता देखाउन चित्र कोर्नु भएको थियो। विश्वभर सधैँ धनी र गरिबको लडाईँमा बालबालिका नै चपेटामा पर्ने गर्छन्। उनीहरूको आधारभूत आवश्यकता पूरा गर्न पनि धौधौ पर्छ। असमानताका कारण घरदेखि समाजमा कस्तो असर पर्छ भनेर नेपालका ठुल्ठुला कलाकारले आफ्नो कुची मार्फत क्यानभासमा प्रस्तुत गरेका थिए। त्यसैले यही माघ 4 देखि 18 गतेसम्म विश्वभरि नै हुने र नहुने बीच रहेको असमानता हटाउनको निम्ति विरोध कार्यक्रम चलिरहेको छ। त्यही अनुरूप नेपालमा पनि यस कार्यक्रम गरिएको हो।
बालबालिका र युवा भनेको चाहिँ सबैभन्दा धेरै यो असमानताले प्रभाव पार्ने क्षेत्र भएको हुनाले पर्याप्त रूपमा शिक्षामा, स्वास्थ्यमा, बालबालिकाको अधिकारका क्षेत्रमा राज्यले लगानी छुट्याउनुपर्छ भनेर एउटा दबावमूलक कार्यक्रम पनि हो आजको कार्यक्रम।
आज माघ 7 देखि 12 गतेसम्म स्विजरल्यान्डमा धनी राष्ट्रका व्यक्तिहरू बसेर बनाउन लागेको सधैँ एकै नासको आर्थिक नीतिको सांकेतिक विरोध पनि हो यो।
हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्नुभएकोमा धेरै धन्यवाद।
हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।